हामी सबै आज यो भलिबलका ज्ञाता यो हलमा समावेश भएका छौँ, उपस्थित भएका छौँ। यहाँहरू सबैलाई पुनः सम्मानसहित धन्यवाद पनि दिन चाहन्छु। म नेपाल भलिबल सङ्घको यो दोस्रो कार्यकालको सल्लाहकार पनि हो। आदरणीय मनोरञ्जन सर र अहिले आदरणीय जितेन्द्र बहादुर चन्दज्यूको दुईटै कार्यकालमा यो सल्लाहकारको एउटा भूमिकामा रहेको छु। दुवैजना अध्यक्षज्यूलाई धेरै बधाई पनि दिन चाहन्छु। वास्तवमा नेपालको राष्ट्रिय खेल भलिबल अहिले यहाँहरूले धेरै अब गुणगान पनि गाउनुभयो अध्यक्षज्यूको। संस्थागत विकास र भलिबलको विकास नेपालमा पक्कै पनि भएको छ र नेतृत्वको विकास अलिकति खाँचो छ, यहाँहरूले बुझ्नै पर्छ। अलिकति त्यो पनि होला कि आज म यो होस्ट यो पोखरामा पनि भएको कारणले केही कुरा भन्न पनि मन लाग्यो। यहाँहरू सबैलाई पोखरा महानगरपालिकाको एउटा जिम्मेवार अफिसर पनि हो, त्यहाँको वरिष्ठ कानुनवादी पनि हो। पोखरा पर्यटनको राजधानी घोषणा भइसकेको पनि छ। यहाँहरूलाई अगाडि नै मैले सम्मान स्वागत पनि गरिसकेँ, शुभकामना हो। तैपनि उता हाम्रो प्रतियोगिता सुरु हुन गइरहेको छ, तैपनि हतार हुँदा हुँदै पनि आज यो अवसर पनि हो। आयोजक नेपाल भलिबल सङ्घ भए पनि यसलाई सपोर्ट बाई टाइगर ग्रुप पोखरा नेपालले गरेको ब्यानर यहाँहरूले हेर्नु भएको छ। अब मैले अलिकति फेरि यो प्रशंसा गर्न खोजेको होइन कि नेपाल भलिबल सङ्घको नेतृत्व विकास किन भएन, किन गर्न सकिएन भन्ने कुरा मात्रै हो। यहाँहरू सबैले ममा भन्नुहोला। आज कार्यक्रम चलाउँदै गर्दा डिबी नेपाली हिजोको पूर्व सचिव हो, अब काशी जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुख। आज यो कार्यक्रम चलाउन पनि तपाईँहरूले हामीले डिबी नेपाली नै चाहिने कारण किन, खोइ त नेतृत्व विकास, यसलाई पक्कै पनि नेपाल भलिबल सङ्घले सोचोस्। यो मेरो एउटा यहाँहरूलाई सुझाव हो, सल्लाहकारको नाताले यति नै भने। अब यहाँ त त्यति धेरै नजाउँ। यहाँहरूको यो 12औं साधारण सभा आज पोखरामा हुन गइरहेको छ। अब महासचिवले धेरै कुराहरू अगाडि राखिसक्नु भएको छ, कोषाध्यक्षको पनि प्रतिवेदन आउला। यहाँहरू घनीभूत रूपमा छलफल गर्नुहोस् र एउटा निकास निकाल्नुहोस्। त्यो निकासले पक्कै पनि यो राष्ट्रिय खेललाई अझ बलियो, मजबुत र व्यवस्थित बनाउँछ। यो कुरामा हामी सबै ढुक्क छौँ र हामी सबैले आफ्नो तर्फबाट केही न केही कुराहरू गर्ने नै छौँ। मैले यति नै भने। अध्यक्षज्यू र हाम्रो सल्लाह भइसकेको कारणले अगाडि नै हाम्रो यामजीले भनिसक्नु भएको छ, नेपाल भलिबल सङ्घमा पोखराको गण्डकीको धेरै साथीहरू हुनुहुन्छ। उपाध्यक्षदेखि लिएर पूर्व सचिवदेखि लिएर सदस्यज्यूहरूदेखि थुप्रै थुप्रै साथीहरू गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुभएको छ। जुनसुकै कार्यक्रम नेपाल भलिबल सङ्घले गर्दा विशेष उपस्थिति गण्डकी प्रदेशकै हुन्छ। यहाँले काठमाडौँमा पटक पटक भलिबल गर्नुभएको छ, एनबिए कप त्यहाँ पनि देख्न सक्नुहुन्छ। अलिकति हामी युवा लिइसकेपछि पदीय मर्यादा अनुशासनमा बस्न सकिएन भने नेतृत्वको विकास हुँदैन। अगाडि मैले भने यो कुराहरूलाई हामी सबैले ख्याल गरिएन भने एकजना डाइनामिक लिडर हुँदैमा सबै कुराहरू हुन्छ भन्न सकिँदैन। अगाडि नै महासचिवले धेरै कुराहरू उठाइसक्नु भएको, मैले यति नै भने। अर्को कुरा, नेपाल भलिबल सङ्घले जतिसुकै कार्यक्रमहरू गरिरहेको छ, यस्तो खेल चलाइरहेको छ, राष्ट्रिय खेल भएर धेरै ठाउँमा खेलहरू भएको छ, विवादरहित खेल कहीँ पनि हुन सकेको छैन। यो कुरालाई पनि नेपाल भलिबल सङ्घको आजको यो 12औं साधारण सभाले पक्कै पनि केही कुराहरू उठाउनेछ, सम्बोधन गर्नेछ। किनभने धेरै कुराहरू खेलाडी र रेफ्रीको बिचको तालमेल नमिलेको पो हो कि किन विवाद भइरहन्छ। विवाद हुन त स्वाभाविक हो, ओलम्पियन गेमहरू पनि विवाद हुन्छ, त्यही पनि हरेक प्रतियोगितामा विवाद नभएको प्रतियोगितै छैन। इभन हिजो पनि एनसेल छैटौँ टाइगर कपमा हिजो साँझ हामीमा पनि विवाद भयो खेलाडी र रेफ्रीको कारणले। यस्ता कुराहरूलाई अब यता प्रदेशमा पनि बस्ने, कमिटीमा पनि बस्ने, सङ्घमा पनि बस्ने, रेफ्रीमा पनि बस्ने, त्यस्तो कानुन नियम बनाउने हो कि त्यो छ कि अथवा एक पद एक व्यक्ति हो कि, यस्ता कुराहरूलाई पक्कै पनि यो साधारण सभाले विस्तृत रूपमा छलफल सम्बोधन गर्नेछ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को कुरा, यहाँ गण्डकीमा यो साधारण सभा भएको कारणले म पनि सल्लाहकार भएको र गण्डकीमा रहेको कारणले गण्डकी प्रदेश भलिबल सङ्घ धेरै यो पत्र पत्रिकामा यो लेटर प्याडमा पत्र पठाएको कारणले धेरै विवादमा आइरहेको छ। आज हामी माझ गण्डकी प्रदेशको भलिबलको अध्यक्ष पनि जापान हुनु त आउनु भएको छ, नवीन गुरुङ यहीँ हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु काशी जिल्लाको कार्यवाहक अध्यक्ष अहिले पनि देखाएको छु। अब हामीले के को विकास गर्छौँ भलिबल? आफ्नै जिल्लामा यत्रो साधारण सभा हुँदा हामी उपस्थित हुँदैनौँ, हाम्रा कुराहरू राख्न सक्दैनौँ भने भलिबलको विकास हुन्छ? हामी सुध्रन्छौँ, हाम्रो नेतृत्वको विकास हुन्छ? यी कुराहरूलाई पक्कै पनि यो साधारण सभाले घनीभूत रूपमा छलफल गर्नेछ। म यो कुरा पनि यहाँ राख्नै पर्ने भएर राखेँ, यसलाई अन्यथा नमान्नु होला। किनभने हामी सबै मिलेर हामी सबै एकताबद्ध भएर एउटै परिवार एउटै घर भएर अगाडि बढ्यौँ भने 77 जिल्ला, 7वटै प्रदेश, केन्द्रीय कमिटी सबै हामी सफल हुन्छौँ। हो, अगाडि भयो। हामी धेरै ठाउँमा जोडिएका छौँ। नेपाल भलिबल सङ्घ केन्द्रीय अध्यक्ष धेरै ठाउँमा जोडिनु भएको छ। है, महासचिवले भन्नुभयो, अब उहाँ जोडिनुहुन्छ, भलिबलको विकास गर्नुहुन्छ, तर हामी तल जगबाटै हामी छोडिदिन्छौँ भने के को अर्थ हुन्छ? हुँदैन। त्यसकारण यो कुराहरूलाई पक्कै पनि यहाँहरूले अवसरको रूपमा लिनुहुनेछ। अब हामी एनसेल छैटौँ टाइगर कप नेपाल भलिबल सङ्घले स्वीकृत र अनुमति दिएर आज हामी एनसेल छैटौँ टाइगर कपमा प्रवेश गरेका छौँ। आज हामी पाँचौँ दिनमा छौँ। भोलि एक दिन, पर्सि हाम्रो समापन छ। पुरुषतर्फ 6 टिम, महिलातर्फ 5 टिम। काबाका अध्यक्षज्यूलाई म धेरै सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो मालदिप्सको राष्ट्रिय टिम पठाइदिनु भयो, अन्तर्राष्ट्रिय रेफ्री पनि पठाइदिनु भएको छ। यो पटक हामीले छुट्टै एउटा त्यो ऱ्याङ्किङको हिसाबले मालदिप्सबाट हाम्रो अन्तर्राष्ट्रिय रेफ्री टिम आएको हुनाले र लाथिफज्यूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र अर्को पटक सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। किनभने टिम अलिकति मजबुत भयो, राम्रो भयो भने नै दर्शकहरूले बढी मन पराउने, खेलको स्तर पनि बढ्ने हो। यो पटक हामी अलिकति बिचमा अलिकति यो खेलाडीको तालमेल नमिलेर हो कि अलिकति टिम सहभागितामा राम्रो नभएर हो कि अलिकति कमजोर भएको महसुस म यो संस्थाको अध्यक्षको नाताले मैले यहाँ आज कुरा राखेँ। यो फर्म हो। यहाँहरू सबैलाई पोखरा रङ्गशालामा यो प्रतियोगिता, यो साधारण सभा सकिसकेपछि मैले निमन्त्रणा पनि गर्न चाहन्छु। भोलि यही खेललाई हेर्नको लागि नेपाल प्रहरीका आइसाब पनि भोलि बिहान 8 बजेको फ्लाइट जस्तो लाग्छ मलाई, भोलि बेलुकै फर्कने गरी आउँदै हुनुहुन्छ। किनभने यसलाई रोचक रूपमा अगाडि नै हाम्रो महासचिवले भन्नुभयो प्लेनमा टाइगर कप हेर्न आएको भन्ने छ। अब हिजो हामी साह्रै दुःख पायौँ यो मौसमले गर्दा, मौसमसित अब लड्न नसकिने। हाम्रो 4वटा म्याच थिए, हामी इन्डोरमा, यस्तो इन्डोरमा खेलायो कि हाम्रो ओलम्पियन दीपक विष्ट पुग्नु भएको थियो, उहाँले भन्नुभयो। अब त्यहाँ बाध्यतावश रूपमा हामी हिजो 12 बजेसम्म भलिबल प्रतियोगिता चलाइराखेका थियौँ। अहिले आज हामी अलिकति मौसम सुध्रेको हुनाले ओपनमै खेलाउने प्रयास छौँ। उहाँ सुरु हुन गइरहेको छ। यहाँहरू सबैलाई यो सपोर्ट बाई टाइगर ग्रुप पोखरा नेपालले गरे पनि हामी सबैको साथ सहयोग बिना यो 12औँ साधारण सभा हुँदैन। यो 12औँ साधारण सभाको भव्य र सभ्य रूपमा सफल होस्, यो शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको अब निकट भविष्यमा अधिवेशन पनि आउँदैछ। त्यो अधिवेशनले पक्कै पनि यहाँहरू सबैलाई म प्रश्न भन्न चाहन्छु, नेतृत्वको विकास र नेतृत्व डाइनामिक लिडर भएन भने हामी जतिसुकै बोले पनि राष्ट्रिय खेल भलिबल भनिरहे पनि त्यसको कुनै पनि अर्थ हुँदैन। यहाँहरूले पक्कै पनि सुझबुझका साथ अगाडि बढ्नुहुनेछ र राम्रो नेतृत्व पनि त्यो बेला चयन हुनेछ। यिनै कुराहरू राख्दै यहाँहरू सबै पोखरा आउनुभएको छ। यहाँहरूको पोखराको बसाइ सफल होस्, राम्रो होस्। कुनै केही समस्या परेछ भने म एउटा जिम्मेवार सल्लाहकार पनि हो, यहाँको नागरिक, यहाँको पोखरा महानगरपालिकाको वरिष्ठ कानुन अधिकारी भएको कुराले टाइगर ग्रुप पनि अध्यक्ष भएको कारण यहाँहरू सबैलाई केही समस्या परे सम्पर्क गर्नुहुनेछ। हाम्रो पोखरा महानगरपालिकाको नगर प्रमुख धनराज आचार्यज्यूलाई पनि आयोजक संस्थाले बोलाएको थियो। उहाँले भर्खरै मलाई फोन गरेर अर्को कार्यक्रम गरौँ, म आउन सकिनँ, मेरो पनि शुभकामना भनिदिनु, पर्सि समापनमा भेट हुन्छ भन्नुभयो। उहाँको सहित यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई नमस्ते भन्न चाहन्छु। जय भलिबल, जय पोखरा।